यात्राको गन्तव्य मकवानपुर जिल्ला स्थित यो मोहिनी झरनामा हामी आइपुगेका छौँ। तपाईँहरू दृश्यमा देख्न सक्नुहुन्छ मोहिनी झरना। वास्तवमा यसको नाम र यहाँको यो ठाउँ चाहिँ यो मिलेको जस्तो लाग्छ। एकदमै यो चाहिँ मोहिनी लाउने भएर मोहिनी झरना भनेको होला। यो जति हेऱ्यो त्यति नै हेरिरहँ जस्तो लाग्दो रहेछ होइन। आँखा अन्त लानै मन लाग्दैन। कति राम्रो छ, 50 मिटर जति चाहिँ माथिबाट झरेको यो झरना, पानीको खाँगो पनि यो निकै ठुलो रहेको छ।
Wow! I'm feeling like a heaven, man. Come on, yes! Very nice! Woo! ल, निकै रमाइलो ठाउँ छ गाइस।
यात्रा काठमाडौँको बल्खु चोकबाट सुरु हुन्छ। यस बिन्दुबाट 50 किलोमिटर अगाडि गएपछि मोहिनी झरना भेटिन्छ। यो अगाडि माथि देखिएको चाहिँ यो के चम्पागिरी डाँडो हो होइन सर?
यो चम्पागिरी डाँडो सर है तपाईँ।
अब यो चम्पागिरी डाँडो भयो होइन, उतापट्टि अनि पर चन्द्रगिरी भयो, उतापट्टि देखिराखेको छ होइन।
हजुर हजुर, चन्द्रगिरी चम्पागिरी डाँडो भयो, यिनीहरू दिदी बहिनी भनिन्छ होइन डाँडोलाई। अनि हजुरको यो चम्पागिरी चाहिँ तपाईँ हाइकिङ जाँदाखेरि चाहिँ तपाईँलाई करिब 3-4 घन्टामा तपाईँ माथि पुग्नुहुन्छ सर है। त्यो अनुभवबाट मैले यहाँलाई बताएँ।
ए 3-4 घन्टा लाग्ने भयो भनेदेखि तलबाट हिँड्दै जानु पर्यो, बाइकको जाने बाटो छैन है।
हजुर हिँड्दै जानु बिस्तारै, बाइक त जाँदैन कुरो। अब हिँडेर चाहिँ हामी हाइकिङ जाँदाखेरि चाहिँ 3-4 घन्टा लगभग लाग्छ। बोकेर खिच्नुभन्दा हिँडेर खिच्दाखेरि राम्रो आउँछ क्या।
एकदम एकदम हो नि। यो चाहिँ गुम्बा चाहिँ वास्तवमा है कति मनमोहक गुम्बा छ कि टक्क डाँडोमा यो सेपमा होइन, यो सबैको मन जान्छ क्या यहाँनिर है।
यो बाटोमा हिँड्ने भनेको सुमो त हो नि। हेर्नु न, जाँदा सुमो सुमो, आउँदा सुमो, सुमै सुमो।
यो माथि चाहिँ के रहेछ माथि यो गजब के हो यो?
यो हेर्नु न, गुम्बै गुम्बा छ गुरु, यतै गुम्बा उतै गुम्बा, माथि गुम्बा तल गुम्बा, गुम्बै गुम्बा गुरु।
गुम्बै गुम्बा छ होइन यो एरिया, एरिया नै गुम्बै गुम्बाको एरिया रहेछ यो।
एकदम गुरु। हेर्नु न कति राम्रो भ्यू छ।
अहिले चाहिँ हामी ठ्याक्कै यो फर्पिङ डाँडामा रहेको यो फर्पिङ चौरमा हामी आइपुगेका छौँ। फर्पिङ चौर दृश्यमा यहाँहरू देख्न सक्नुहुन्छ, फर्पिङ चौर।
दर्शकबिन, अहिले हामी यहाँ फर्पिङ चौरमा आइसकेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ यो हाम्रो त्रिभुवन आदर्श आवास विद्यालय रहेको छ, आवासीय विद्यालय। अब हाम्रो यात्रा यहाँबाट व्यापक रूपमा सुरु हुन्छ। यहाँ चेकिङहरू भइरहेका छ।
यहाँ एउटा जुन यो चोक रहेको छ, हामीले ख्याल गर्नुपर्छ। यहाँबाट तलतिरतिर गयो भने चाहिँ दक्षिणकाली जाने बाटो यो छ भने हामी अब चाहिँ यतापट्टिबाट यो जानुपर्ने हुन्छ। हाम्रो गन्तव्यतर्फ जानको लागि चाहिँ हामीले यो बाटो प्रयोग गर्नुपर्ने हुन्छ।
बाइक
यहाँ ठ्याक्कै यो चोक क्रस गर्ने बित्तिकै यहाँले ख्याल गर्न सक्नुहुन्छ, यहाँ एउटा निकै राम्रो स्ट्याचु त्यहाँ राखिएको छ।
निकै राम्रो छ।
बाटो निकै राम्रो बाटो बनेको पाइयो होइन। यो नेपाल सरकारलाई धेरै धेरै धन्यवाद छ। यो काठमाडौँबाट तराई जोड्ने, हेटौँडा हुँदै तराई जोड्ने यो एउटा जुन ट्र्याक रहेको छ, यो निकै सुन्दर बनेको हामीले पायौँ है। यतिको बाटो भए त जनतालाई ट्याक्स तिर्न पनि अलिक खुसी लाग्छ होइन सर?
एकदम डेफिनेटली सर, होइन स्योर
यहाँ त सम्पूर्ण पैसो हिनामिना भएर पो जनतालाई दिगदार भएको हो त। ठ्याक्क सदुपयोग गर्नु, यसरी बाटो मात्रै राम्रोसँग बनाइदिए त वास्तवमा यो देशको समृद्धिको मुख्य स्रोत चाहिँ बाटो रहेछ क्या सर।
बाटै हो सर।
यो बाटो हिँड्ने नेपाली जनताले कति आनन्द लिन पाउँछ हेर्नु त ल नेचरको।
बाटो पुगेपछि त्यहाँ सबै सेवा सुविधा पुगिसक्यो सर।
हो एकदमै बाटो विकासको मेरुदण्ड रहेछ।
एकदम एकदम
कस्तो खनकै घुमेको घुमेको रहेछ सर।
खनक्कै
के यो छेउपट्टिको नसपाती हो यो?
यो नास्पाती सर्दी त नास्पातीको लागि त एकदम यहाँ बजारमा ल्याएर बाटो
गुरु यार, तपाईँ कमेडी हुनुहुन्छ यार मान्छे। चाहिँ हाम्रो राजधानी काठमाडौँ जिल्ला यहाँ चाहिँ बाट यहाँ समाप्त भयो र उतापट्टि चाहिँ हाम्रो प्रिय मकवानपुर जिल्ला यहाँबाट सुरु भएको छ।
समाप्त।
र हामी अब चाहिँ मकवानपुर प्रस्थान गरिसकेका छौँ।
हुमाने बजार। मैं आजाद पंछी की तरह आज घूम रहा हूँ, आज शनिवार है। ल हेर्नुहोस् दृश्य निकै रमणीय दृश्य रहेको छ दर्शकवृन्द, एकदम रमाइलो छ। अहिले हामी भर्खरै हुमाने बजारबाट तलतिर झर्दैछौँ र यहाँ आजको मौसम निकै निकै आनन्दित रहेको हामी समस्त दर्शकवृन्दहरूलाई यहाँ देखाउन चाहन्छौँ। हेर्न सक्नुहुन्छ यहाँले पनि अलिक चिसै मौसम रहेको छ, डाँडामा अलिकति हावा पनि सिरिरी चलिरहेको अवस्था छ। बाटो पनि हेर्न सक्नुहुन्छ, निकै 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 है एकदमै राम्रो बाटो छ यहाँ, पिच बाटो हामी देख्न सक्छौँ। यसको लागि हामी फेरि पुनः एकपटक नेपाल सरकार जसले यो बाटो बनाएको थियो हामी उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँको कारणले हाम्रो यो यात्रा निकै सहज भएको छ।
र साथै हामीले यो नजिकैको यहाँको यो जङ्गलको भ्यू हेर्न सक्छौँ। यहाँको सल्लाह अत्यन्तै राम्रो सल्लाहको रुखहरू यो सडकको दायाँ बायाँ तलतिर माथितिर देख्दाखेरि हाम्रो मन पनि अत्यन्तै पुलकित भएको छ। पुरै चाहिँ यहाँ एकदम सुखानुभूति भएको छ। ल हेर्नुहोस् त कति राम्रो कति राम्रो स्वर्गीय आनन्द।
एकदम स्वर्गीय आनन्द, स्वर्गीय।
भर बिपलुलाई भर माया पर पर आयो सेतो घर।
सेती घरमा आइपुगेछ है। ल हेर्नु यो कस्तो यतातिर कस्तो राम्रो घर है, कस्तो राम्रो घर।
चौतारीको भर पिपलुलाई भर माया वर के रमाइलो छ।
यहाँनिर यो सडक चाहिँ निकै चाहिँ अप्ठ्यारो, यो बगानको फेरि फेरिमा सडक भए तापनि यो छेउछेउमा चाहिँ सेफ्टी राखिएको रहेछ निकै राम्रोसँग। यो सेफ्टी भइसकेपछि त बाटो सुरक्षित हुन्छ नि होइन। कम्तीमा आएको चाहिँ गाडीहरू चाहिँ भिरतिर गयो भने त्यसरी तल झऱ्यो नि त यदि भए त। यो सेफ्टी वास्तवमा सबैतिर हुनुपर्छ नि सर है।
एकदम सुरक्षाको फेसिलिटी हुनुपर्छ सडकमा।
यो अगाडिको डाँडो देखेर मलाई ठ्याक्कै चन्द्रगिरी चम्पागिरीको याद आयो क्या।
फेरि
हामीले सुमोले चाहिँ नछोड्ने भयो आज।
यहाँबाट वीरगञ्ज जान्छ सर,
यहाँबाट कहाँ छ, कहाँ भन्नुभयो सर?
वीरगञ्ज
वीरगञ्ज पनि जान सक्थ्यो। अब यहाँबाट हेटौँडा पुगिसकेपछि त हेटौँडाबाट चाहिँ पूर्वतिर लाग्नु पऱ्यो, हेटौँडाबाट पूर्वतिर लाग्नु पऱ्यो।
फर्स्टै झर्नु। हेटौँडाबाट कहाँ पुगिन्छ सर? पूर्वतिर लाग्यो भने हेटौँडा पनि पूर्वतिर लाग्यो भने कहाँ पुगिन्छ?
हेटौँडाबाट त अब हजुर हेटौँडाबाट पूर्वतिर लाग्यो भने अब भनौँ न अब रौतहट, तराई, महोत्तरी, धनुषा होइन हुँदै अब चाहिँ उता सुनसरी हुँदै अब उता चाहिँ झापा पुग्न सक्यो नि त। झापा इलामतिर गइयो भने, हेटौँडाबाट पश्चिमतिर गयो भने अब चितवन हुँदै होइन, चितवन बुटबल हुँदै लुम्बिनी हुँदै उता दाङ हुँदै होइन, बाँके बर्दिया हुँदै कैलाली चन्द्रपुरसम्म जान सक्यो।
प्युठान। अनि सर यो
हामी यताबाट यो वारिवारीपट्टिबाट आइयो। अब यो पारिपट्टि ल हेर्नुहोस् त कस्तो लोभलाग्दो यो पहाड रहेको छ होइन। एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ यो पहाडको बिचमा त्यहाँ एउटा घर त्यहाँ हामीले देख्यौँ होइन। यो त्यहाँ ठ्याक्कै त्यहाँनिर है, अब त्यहाँ को बस्नुहुन्छ होला वास्तवमा, कति उन त उतापट्टि पनि रहेछ। अलिकति जीवन अलिक कठिनै होला है उहाँहरूलाई जीवनयापन गर्नको लागि त्यहाँनिर चाहिँ है।
रमाइलो गर्ने ठाउँ होला नि सर
अब हामी चाहिँ यता अगाडिपट्टि अब जान्छौँ यहाँबाट अगाडि। सरले सोध्नुभयो यो वीरगञ्ज भन्ने सहर चाहिँ पर्सा जिल्लामा पर्छ, पर्सामा।
पर्सा जिल्लामा है। अनि विराटनगर नि,
विराटनगर मोरङमा पर्छ। विराटनगर त हाम्रो पहिला गिर्जा बाबुको होइन, गिर्जा बाबुको जिल्ला, गिर्जा बाबुको चाहिँ जिल्ला हो।
अनि जनकपुर चाहिँ धनुषा हो।
जनकपुर धनुषा जिल्लामा पऱ्यो जनकपुर।
महोत्तरीमा के छ त्यहाँ?
महोत्तरीमा पनि अब त्यहाँ विभिन्न ठाउँहरू होला नि, स्थानीय ठाउँहरू, महोत्तरी छुट्टै जिल्ला हो। हामी चाहिँ अहिले चाहिँ यहाँ चाहिँ ठ्याक्कै हाम्रो परेलीमा, परेली होटलमा, यो माथि स्थित परेली होटलमा हामी खाना खाइरहेका छौँ होइन। अब हामी शुद्ध शाकाहारी पऱ्यो क्या, यहाँ रमाइलोमा हामी खाना खाइरहेका छौँ। हाम्रो भिडियो चाहिँ हाम्रो एकजना आदरणीय दाई यहाँ ठ्याक्कै भेला हुनुभएको छ, उहाँले चाहिँ भिडियो लिइदिरहनु भएको छ है। तपाईँहरू पनि आउँदाखेरि यहाँ आएर खाना खान सक्नुहुन्छ, निकै मिठो खाना रहेको छ। हस् त, thank you so much. यो चाहिँ होइन, यो ठ्याक्क मोहिनी झरना जाने क्रममा बाटोमा पर्ने यो हाम्रो कुलेखानी जलविद्युत आयोजनाको यो ड्याम चाहिँ रहेको छ। हामी यो ड्यामको चाहिँ होइन थोरै एउटा साइडको छेउको चाहिँ यहाँ यो भिडियो लिइरहेका छौँ होइन। यो निकै माथिसम्म रहेको छ, करिब 7 किलोमिटर लामो रहेको छ यो ड्याम है। हामीले एउटा निश्चित ठाउँको मात्रै यो चाहिँ है यो भिडियो खिचेका छौँ। हामीले कच्ची हामी चलाएकै मान्छे हो नि।
2 र 4 पाङ्ग्रे सवारी साधन, अत्यावश्यक बाहेक अन्य सवारी साधन।
यो चाहिँ हामीले यो मोहिनी झरना जाने क्रममा बिचमा रहेको यो कुलेखानी जलविद्युत आयोजनाको यो ड्याम स्थलमा हामी अहिले आइपुगेका छौँ है। यहाँले दृश्यमा देख्न सक्नुहुन्छ यो निकै ठुलो चाहिँ कुलेखानी जलविद्युत आयोजनाको ड्याम यहाँ देख्न सक्नुहुन्छ।
साँच्चै निकै रमाइलो भइरहेको छ है सर। अहिले हामी यहाँ ड्याममा आएका छौँ, कुलेखानी ड्याममा। अब हामी यो कुलेखानी ड्यामपछि हामी यताबाट तल चाहिँ मोहिनी झरनातिर झर्दैछौँ। दर्शकवृन्द, we are going to Mohini Jharna now. गोर्खामा पनि यस्तै बन्दैछ अरे।
अब यो जुन हाम्रो बुढीगण्डकी जलविद्युत आयोजना बनेपछि त त्यो त नेपालको नै अब अहिलेसम्मकै ठुलो ड्याम चाहिँ बन्नेछ जलविद्युत आयोजनाको। अहिलेसम्मको ठुलो त यही भयो होइन, कुलेखानीको भयो।
एकदम कुलेखानी हो सर।
त्यसपछि त्यो त अब कहाँ यो तुलनै गर्न मिल्दैन, यो कति 144 मेगावाट जस्तो लाग्छ।
हो सर,
अब त्यो त हाम्रो त फेरि 1200 मेगावाट हो नि त, धेरै ठुलो भइगयो।
हो सर, अवश्य
अब यो यस्तो ड्यामयुक्त चाहिँ जलविद्युत आयोजनाको फाइदा के रहेछ भन्दाखेरि यो चाहिँ हिउँदमा पनि बर्खामा पनि उति नै मात्रामा पूर्ण क्षमतामा चाहिँ सञ्चालन गर्न सकिने, बिजुली उत्पादन गर्न सकिने हुँदो रहेछ। किनभने पानीको बहाव बर्खामा ठुलो हुँदा धेरै उत्पादन हुने भयो नदीबाट बनेकोमा होइन सर, र हिउँदमा त बहाव घट्छ नि त।
हो सर, एकदम सर,
यो चाहिँ अब सधैँभरि उही पानी त्यति नै मात्रामा रहने भयो।
एकदम
त्यसको फाइदा यो जलाशययुक्त जलविद्युत आयोजना भनिन्छ यसलाई।
वाटर सेट
एकदमै एकदम। तर मान्छे त निकै ठुलो सङ्ख्यामा यात्रा गरेको पाइयो। त्यही सबै मान्छेहरू के घुम्नै त आउनुभयो होला नि है धेरै जस्तो। यो त नेपालीहरूको लागि एउटा राम्रो पर्यटकीय गन्तव्य नै बनेछ होइन त।
एकदम सर। बाटो निकै राम्रो छ
बाटो निकै राम्रो छ, सानो डेन्जर राम्रो। अब यो कति चाहिँ मिटर गहिराइ होला सर यसको, यो जलाशय निकै नै छ है।
सर, निकै मिठो गइरहेको सर।
काठमाडौँबाट मकवानपुर जिल्लामा रहेको यो अत्यन्त चाहिँ प्रख्यात पर्यटकीय स्थल मोहिनी झरना जाने क्रममा हामी यो कुलेखानी ड्यामबाट झरिसकेपछि अलिकति तल पनि आइपुगेका छौँ। एउटा सानो चोक जस्तो रहेको छ है। अब हामी यतातिर तलतिर गयो भने चाहिँ अब यो हेटौँडातिर जाने बाटो भयो। अब हामीले त्यसलाई छोडेर अब सर्लगै हामी यहाँबाट चाहिँ यता हामी चाहिँ माथितिरपट्टि यता चाहिँ हामी यहाँ चाहिँ लाग्नुपर्ने हुन्छ है। अब हामी यो बाटो हुँदै चाहिँ अब अगाडि हाम्रो यात्रा अगाडि बढ्नेछ। यो यहाँनिर एउटा झुक्किने पोइन्ट रहेको छ, हामी झुक्किनु भएन। मोहिनी झरना जानुहुने पर्यटक साथीहरूले यो चाहिँ नझुक्किनु होला, तपाईँहरूको सहजताको लागि हामीले जानकारी दिइरहेका छौँ। यो कच्चीको यात्रा पनि गर्नुपर्ने रहेछ यो मोहिनी झरना जाने क्रममा। बाटो कच्ची भए पनि होइन, एउटा चाहिँ यो यहाँको प्राकृतिक सुन्दरताले चाहिँ हामीलाई चाहिँ एकदम मोहित पारेको हुँदा हामीलाई यो बाटो कठिन भएको कुनै चाहिँ अनुभूति छैन होइन सर? हामीलाई एकदम मनमा खुसी छ, अब छिटै झरना आउँछ भन्ने आशमा हामी चाहिँ हुइकिरहेका छौँ।
छैन छैन सर, एकदम।
यो उकालो बाटो कतिको असहज के छ सर, सरको विचार के छ?
सर अब बाटो त अब हजुरले पनि देख्न सक्नुहुन्छ भिडियोमा है, यहाँहरू सबैले दर्शकवृन्द, निकै असहज बाटो रहेको छ, एकदम कच्ची, त्यो पनि उकालोको बाटो रहेको छ। आधी घन्टा जति नै उकालो जानुपर्ने छ। तर यहाँले भन्नुभएको जस्तो हामी यो झरना कुन बेला पुग्ला भन्ने चाहिँ त्यो आशमा चाहिँ यो गन्तव्यमा चाहिँ हामीलाई जतिसुकै कठिनाइ भए पनि हामीलाई एकदमै रमाइलो र एकदमै सहज अनुभूति भइरहेको छ। हाम्रो चाहिँ अब डेस्टिनेसन भनेको चाहिँ मोहिनी झरना हो र यो डेस्टिनेसन पनि निकै राम्रो छ र त्यो आनन्द भइरहन्छ एकदम।
त्यसैले हामी अत्यन्तै चाहिँ हर्षित मुद्रामा अगाडि बढिरहेका छौँ है।
हेर्नु त बाटो
र यो जङ्गल कति राम्रो रहेको छ, तलतिर माथितिर चाहिँ घना जङ्गल छ, घना जङ्गलको बिच बिचबाट अब यहाँ चाहिँ बाटो यो दौडिरहेको छ। हामी त्यसमा यात्रामा छौँ। अब सर एकदम सकारात्मक सोचको धनी हुनुहुन्छ, त्यसैले चाहिँ अब यो बाटो जति कठिन भए पनि यो कठिन बाटोलाई चाहिँ किन कठिन भन्ने यसलाई पनि रमाइलो मानौँ होइन भन्ने खालको हाम्रो चाहिँ कुराहरू भयो।
एकदम एकदम
यो अद्भुत छ यहाँको नजारा है। अब यहाँबाट फेरि हामी यो माथिल्लो डाँडो काटिसकेपछि त्यो डाँडोबाट यो तलतिर हेर्दा देखिने सुन्दरता पनि अझ राम्रो होला होइन।
एकदम।
तर हामी निकै निकै अब चाहिँ जङ्गलभित्र छिरिसकेका छौँ अहिले चाहिँ।
यहाँनिर चाहिँ अलिकति रमाइलो घटना भएको छ। यहाँ हाम्रो बाइक चाहिँ चिप्लिएर होइन, अब यो कच्चीबाट हामी गयौँ, चिप्लिएर सिधै जानुपर्ने बाइक हाम्रो चाहिँ यसरी तेर्सो परेर हाम्रो चाहिँ भित्तोतिर गएर एउटा रमाइलो भयो यहाँ है।
भाइ झर्ना कति छ भाइ? झर्ना कति छ अब जानलाई?
बाँकी छ अझै, यस्तै छ बाटो त।
कति
कति बाइकमा कति लाग्छ होला भाइ यहाँबाट?
यस्तै
20-25 मिनट लाग्छ चाहिँ।
लाग्छ अझ 20-25 मिनट?
ए 25 मिनट।
जानलाई त।
अनि के ठ्याक्कै झर्नामै पुग्ने हो र बाटो?
हजुर
अलि नजिकै पुग्छ,
बाइक झर्नासँगै पुग्छ बाइक?
पुग्दैन,
पुग्दैन?
कति हिँड्नुपर्छ?
अलि हल्का हो, धेरै छ
थोरै
10-15 मिनट हिँड्नुपर्छ?
पर्दैन।
पर्दैन त्यति नै।
ए भाइहरू कहाँबाट आउनुभयो?
पर्दैन? 5 मिनट?
हामी चन्द्रगिरीबाट।
भाइको शुभ नाम?
मेरो नाम शैली श्रेष्ठ।
हजुर,
शैली श्रेष्ठ।
शैलेश श्रेष्ठ
शैली श्रेष्ठ।
हजुर।
नेवाः खनेको मङ्गल जी।
हजुरको?
मेरो पृथ्वी बरुवाल।
ए ल ठिक छ। तपाईँहरूको पनि यो भिडियो चाहिँ
नापले जी स्वयम्भूनिसे होगा।
ए
यो युट्युब च्यानलमा आउँछ है, तपाईँहरूको भिडियो यो है, यो दिनेश अधिकारी काफल भिडियो छ।
ए हस्, के हो नाम भन्नु?
अब यसरी सम्झिनु होला, काफल त सम्झिनुहुन्छ, दिनेश अधिकारी लास्टमा काफल सम्झिनु भयो भने तपाईँहरूको पनि यो ब्लगमा आउँछ है।
दिनेश अधिकारी, धन्यवाद धन्यवाद, thank you. Dinesh अधिकारी पनि याद आएर सरले सम्झ्यो।
भन्दाखेरि अनावश्यक रूपमा रसमा नदौडिने हाम्रो यात्राको सहमति हुन्छ सधैँ। हाम्रो दाजुभाइको चाहिँ टक्क चाहिँ हामी यसरी हिँड्ने, सुई सुई हिँड्ने र जहाँनिर भोक लाग्छ त्यहाँ बसेर खाने होइन। अब अनावश्यक प्रेसर नलिने, अलिकति टाइम लिएर हिँड्नुपर्छ भन्ने लाग्छ। प्रेसरमा दौडेको रमाइलो पनि यात्रा हुँदैन, जोखिम पनि हुने गर्छ होइन। अप्ठ्यारो बाटोमा दौडेको पनि काम छैन। अब चाहिँ यो कच्ची तेर्सो आएको छ है त यहाँनिर। र हामी यता मास्तिरपट्टिबाट आयौँ होइन, र अब यहाँनिर हामी यता तलतिरपट्टि जाने हो, जाँदैछौँ हामी। अब ठ्याक्कै हामी एउटा यस्तो पोइन्टमा यहाँनिर आइयो कि अब यो ठ्याक्कै निकै लामो, करिब चाहिँ 3-4 किलोमिटर नै लामो चाहिँ यो ड्यामको दृश्य, यो इन्द्र सरोवर, यो कुलेखानी जलविद्युत आयोजनाको ड्याम यहाँ चाहिँ देखिन्छ होइन। यहाँ देख्न सक्नुहुन्छ यहाँ तल माछा पालन गरिएको है। अब यहाँ चाहिँ यात्रुहरू यहाँ पानीमा सर नेपालीहरूको लागि चाहिँ पानी जहाजै भन्दा पनि भयो नि सर।
पानी जहाज हो सर, क्रुज हो, क्रुज।
हजुर। यसमा चाहिँ यहाँ सैर गरिरहनु भएको दृश्य पनि हामीले यहाँनिर खिच्यौँ है। यो ड्यामको निकै लामो चाहिँ यहाँ यो भ्यू एकैचोटि खिच्न सकिने यो पोइन्ट रहेछ होइन त।
नमस्कार मेरा प्रिय दर्शकबिनहरू, अहिले यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हामी भर्खर आएको बाटो यो बाटो है सर, तपाईँले देखाउन सक्नुहुन्छ। यो बाटो हुँदै हामी आयौँ र यहाँ आइसकेपछि तपाईँले यहाँ तिनवटा बाटो देख्नुहुन्छ र तपाईँले as you can see over here यहाँ देख्न सक्नुहुन्छ यता तलतिर कालीदेवी मन्दिर रहेको छ भने यो ठाउँलाई टौमठ भनिन्छ, टौमाठ भनिन्छ। र यताबाट सिधै गयो भने हामी अब मोहिनी झरना पुग्छौँ है। सो यो बाटो भनेको चाहिँ मोहिनी झरना जाने बाटो रहेको छ। नझुक्किनु होला यहाँहरू है, यो तिनवटा बाटो छ, तपाईँहरू झुक्किनु होला। तलतिर गयो भने हामी कालीदेवी मन्दिर पुग्छौँ र हामी सिधै लाग्यो भने हामी मोहिनी झरना पुग्छौँ है। र अहिले हामी मोहिनी झरनातर्फ जाँदैछौँ गाइज, नझुक्किनु होला।
त्यत्रो झर्नुपर्छ, 10 मिनटमा झर्न सक्छ।
त्यही त, ल धन्यवाद हजुरलाई अङ्कल।
ए भनेपछि यहाँबाट अगाडि चाहिँ बाइक जाँदैन है त्यहाँबाट, ए त्यहाँ लगेर राख्नुपर्ने भन्ने कुरा भयो। निकै माथि चढियो, फेरि अहिले चाहिँ हाम्रो तल झरियो। पारिपट्टि निकै सुन्दर गाउँ यहाँ देखिएको छ होइन। अब यहाँ चाहिँ मोहिनी झरना भनेर यहाँ लेखिएको छ है। अब हामी यता नजिकै कतै चाहिँ यहाँ बाइक पार्किङ गरेर जानुपर्ने हामीले जानकारी पाइसकेका छौँ। मोहिनी झरना जाने बाटो चाहिँ यहाँबाट मास्तिरपट्टि रहेछ होइन। यहाँबाट झन्डै 500 मिटर माथि जानुपर्ने भनेको छ। 500 मिटर भनेको अब धेरै समय त नलाग्ला होइन। यहाँ यो ठाउँबाट चाहिँ हामी अब ठ्याक्कै यो सानो बाटो हुँदै हामी यहाँबाट चाहिँ मोहिनी झरनातर्फ अब हामी चाहिँ अगाडि बढिरहेका छौँ। र हामीले करिब चाहिँ 200-300 मिटर पारीबाट चाहिँ होइन, यहाँ माथिबाट मोहिनी झरना चाहिँ यहाँबाट हल्का देखिसकेको छ होइन। हामी त्यसतर्फ अब यहाँबाट ओह्रालो झर्दै यहाँबाट चाहिँ ओह्रालो झरेर हामी अब त्यतापट्टि लाग्दैछौँ। अझै अलिकति बाटो बाँकी नै रहेको छ।
कसको?
नमस्कार दाजुभाइ दिदीबहिनीहरूलाई है। हजुर के मोहिनी झरना दर्शन गरेर आउनुभयो?
हजुर
ए कोटेश्वरबाट आउनुभयो कि आज हिँड्नुभयो उहाँबाट?
आज होइन, हिजै हिँडेको।
ए हिजै आउनुभयो। कता चितलाङतिर आएर बस्नुभयो क्या हो? अनि यहाँ तल के बोटबाट आउनुभयो
होइन, हामी त बाइकमै आयौँ।
कि टिममा आउनुभयो है तपाईँहरू?
हजुर, हामी
कतिजना हुनुहुन्छ टिममा?
छ छ हाम्रो यो जस्ट फ्यामिली मात्रै
छ फ्यामिली मात्रै। कस्तो लाग्यो सर मोटामोटी यहाँको इन्भाइरोमेन्ट यो कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम रमाइलो रमणीय छ।
हजुर, यात्रा कस्तो रह्यो यात्रा?
तपाईँ देख्न सकिहाल्नु जुन काठमाडौँमा जुन किसिमको चाहिँ आनन्द र त्यो इन्भाइरोमेन्ट पाउनुहुन्न, यहाँ पाउनु।
हजुर, यहाँ पाइन्छ है। हस् हस्, thank you sir है। हामी अब अहिले चाहिँ यो चाहिँ पैदल यात्रामा छौँ है। अब जहाँसम्म हामी मोटर बाइकमा आयौँ, हाम्रो मोटर बाइक पार्किङ गरेपछि हामी चाहिँ अहिले चाहिँ यो अनफुट अगाडि बढेको अवस्था छ। करिब 500 मिटर जति हिँड्नुपर्ने रहेछ होइन। नमस्कार भाइहरू, अनि भाइको शुभ नाम के पर्यो?
नमस्कार, मेरो नाम केदार श्रेष्ठ।
हजुर, अनि कस्तो रह्यो भाइ यात्रा?
एकदम दामी, एकदम A1।
कहिले A1 रह्यो है? कहाँबाट आउनुभयो?
रामेछाप,
हो, भेरी गुड। रामेछाप कुन ठाउँबाट?
Ramechhap Pangche Doramba.
Ramechhap, Doramba, Doramba.
दोर्माबाट आउनुभयो है। ल, यात्रा सुखद छ होइन त?
ए Ramechhap.
Okay, very good very good. ल, भाइहरूको पनि यात्रा निकै चाहिँ रमणीय रह्यो भन्नुभएको छ। तल हामीले देखेका छौँ है। अब हल्का फुल्का मोहिनी झरनाको एरियामा आइसकेपछि यो खोलो यहाँ देखिसकिएको छ। त्यहाँ माथि हल्का स्विमिङ गरेको दृश्यहरू पनि हामीले चाहिँ कैद गरिसकेका छौँ होइन। यो रेलिङ पनि राखेको रहेछ बाटो एकदमै सुरक्षाको लागि है।
सुरक्षाको लागि।
यो पैदल यात्रुहरूको लागि चाहिँ गरेको रहेछ भाइहरू निकै चाहिँ दाजुभाइ दिदीबहिनीहरू है। भाइ नमस्ते, के नाम पर्यो भाइको?
हजुर नमस्ते, मेरो नाम सुनाम पाल्देन।
हजुर, कस्तो रह्यो भाइ यात्रा?
ठिकै छ, राम्रो भयो।
कहाँदेखि आउनुभयो?
बौद्ध काठमाडौँ।
बौद्धबाट आउनुभयो।
हजुर
कहिले हिजो हिँड्नुभयो आजै हिँड्नुभयो? हिजो आउनुभयो, आज यता बसेर रमाइलो गरेर अब भोलि फर्किने होला? आजै फर्किने। ओके, भेरी गुड, शुभयात्रा भाइ, शुभयात्रा है। अब सिँढी नै सिँढी चाहिँ हामी गामराङ घुमरुङ होइन मित्र अगाडि चाहिँ बढिरहेका छौँ।
एकदम सर, एकदम।
यो सिँढी यहाँले देख्न सक्नुहुन्छ है। हिँड्नुमा निकै मजा चाहिँ आउँदो रहेछ, एक्सर्साइज पनि हुने है हिँड्नलाई। हामी करिब नजिकै नजिकै चाहिँ आइसकेका छौँ है। अब चाहिँ मोहिनी झरनाको करिब करिब नजिकै हामी अब आइसकेका छौँ है। अब यहाँ तलतिर खोलो देखिसकेको छ, माथितिर झरना पनि हल्का फुल्का देखिएको छ। हामी अब नजिक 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 चाहिँ गइरहेका छौँ। करिब 100 मिटर अगाडि गइसकेपछि अब चाहिँ मोहिनी झरनाको दर्शन हुनेछ पुरै रूपमा। हेर उहाँ त्यत्रो माथि डाँडाबाट है, उहाँ डाँडाबाट हामी खामराङ खुमरुङ यहाँ आइयो कि, तर खाल्डोमा रहेछ क्या यो चाहिँ होइन।
ल यार, त्यो हाम फाल्न यार गर्नु।
यहाँ चाहिँ हाम्रो एकजना साथी चाहिँ साउन आउँदैन कि डरायो क्या। यहाँ पर्यटक, आन्तरिक पर्यटक साथीहरू यहाँ स्विमिङ गरिरहनु भएको छ। निकै माथिबाट चाहिँ यहाँ पोखरीमा हाम फालेर स्विमिङ गरिरहनु भएको दृश्य पनि यहाँ हामीले चाहिँ कैद गरेका छौँ।
डरायो डरायो।
उहाँ साथीलाई अलिकति डर लागेको जस्तो देखियो होइन, बहादुर मान्छे झ्याम्मै हाम फालिहाल्नुभयो, उहाँलाई अलिकति चाहिँ डर लागेको जस्तो पनि यहाँ देखिएको छ। हेर्दै जाउँ के गर्नुहुन्छ है त।
कतिको गहिरो छ भाइ? कतिको गहिरो छ? उता गहिरो छ, डुबाउँछ होइन हामीलाई?
हजुरको शुभ नाम के पर्यो?
रोहन अवाले।
रोहन अवाले है।
अवाले। हजुर हजुर, हामी पाटनबाट।
रोहन अवाले कहाँबाट आउनुभयो? पाटनबाट आउनुभयो है। अनि कस्तो रह्यो भाइ यात्रा?
रमाइलो थियो।
रमाइलो रह्यो। अनि यहाँ बडा गजबले यति धेरै मान्छेहरू हुनुहुन्छ होइन, स्विमिङ गरिरहनु भएको छ, तर भाइ चाहिँ स्विमिङ एक्सपर्ट पनि हुनुहुँदो रहेछ, स्विमर हुनुहुँदो रहेछ होइन। यति माथि निकै माथिबाट चाहिँ तपाईँले चाहिँ त्यहाँ हाम फाल्नुभयो गहिरो दहमा होइन।
त्यत्रो हाइटबाट
We are impressed है बाई your swimming. अब एकचोटि फेरि के तपाईँको जम्प चाहिँ हामी यो क्यामेरामा रेकर्ड गर्दैछौँ,
कैद गर्नु।
हामी रेकर्ड गर्छौँ। हामी अब हाम्रो चाहिँ भाइको यो यहाँबाट यो उहाँको जम्प गरेको भिडियो हामी यहाँ छिटै नै यहाँ चाहिँ रेकर्ड गर्न गइरहेका छौँ है त। यहाँ सबैजना खुसी हुनुभएको छ। यहाँ आन्तरिक पर्यटक दाजुभाइ दिदीबहिनीहरू उहाँ भाइको चाहिँ यो जम्प हेर्नको लागि लालायित हुनुभएको अवस्था हामीले यहाँ देखेका छौँ।
र हामीले अब यहाँ छिटै नै भाइको चाहिँ यहाँ जम्प चाहिँ यहाँबाट हामी हेर्दैछौँ। तपाईँले हेर्नुहोला ध्यान दिएर। निकै राम्रो, निकै बहादुर भाइ हुनुहुँदो रहेछ। माथिबाट उहाँ चाहिँ अब तल हाम फाल्न गइरहनु भएको छ। हामी हेरौँ है। वाह,
ओहो, क्ल्यापिङ क्ल्यापिङ। ल निकै अद्भुत है,
भाइलाई सम्मानको लागि हामीले ताली बजायौँ है भाइलाई।
एकदम निकै अद्भुत कला रहेको छ भाइको, निकै राम्रो।
वाह, निकै राम्रो, निकै राम्रो।
ल निकै राम्रो।
भाइको सम्मानको लागि जोरदार ताली पनि हामीले बजाइसकेका छौँ है।
हजुर
र यहाँ अत्यन्तै यहाँ चाहिँ खुसीको माहौल रहेको छ। माथि गुरु, माथि आऊ गुरु। भाइहरू नमस्कार, कस्तो रह्यो यात्रा तपाईँहरूको? निकै राम्रो है। कहाँदेखि आउनुभयो? पाटनबाट आउनुभयो। भाइको शुभ नाम? पयुष शाक्य भन्नुभयो है त। अनि हजुरको? आर्यन महर्जन। ओके, ठिक छ है त। ल, साह्रै खुसी लाग्यो भाइहरूलाई भेट्छु। यात्रा रमाइलो भइरहेछ नि है। अनि तपाईँहरू स्विमिङ गर्नु भएन? तपाईँले गर्नुहुन्छ, तपाईँलाई देख्दै स्विमिङ गर्नुहुन्छ जस्तो लाग्यो। निकै फुर्तिलो हुनुहुन्छ भाइहरू है। ल ठिक छ। नमस्कार सम्पूर्ण चाहिँ आदरणीय दिदीबहिनी दाजुभाइहरूलाई। फाइनली हामी चाहिँ हाम्रो आजको यो यात्राको गन्तव्य मकवानपुर जिल्ला स्थित यो मोहिनी झरनामा हामी आइपुगेका छौँ। तपाईँहरू दृश्यमा देख्न सक्नुहुन्छ मोहिनी झरना। वास्तवमा यसको नाम र यहाँको यो ठाउँ चाहिँ यो मिलेको जस्तो लाग्छ एकदमै। यो चाहिँ मोहिनी लाउने भएर मोहिनी झरना भनेको होला। यो जति हेऱ्यौँ त्यति नै हेरिरहँ जस्तो लाग्दो रहेछ होइन। आँखा अन्त लानै मन लाग्दैन। कति राम्रो छ, निकै 50 मिटर जति चाहिँ माथिबाट झरेको यो झरना, पानीको छाँगो पनि यो निकै ठुलो रहेको छ। तलपट्टि यहाँ पोखरी बनेको हामी सेतो दुध जस्तो छाँगो। बहादुर दाजुभाइ दिदीबहिनीहरू चाहिँ अलिक पर गएर त्यहाँ चाहिँ मजाले चाहिँ त्यहाँ पनि खेलिरहनु भएको पनि हामी यहाँ देख्न सक्छौँ होइन। अब यहाँ चाहिँ म आग्रह गर्न चाहन्छु माथिबाट तलसम्म सम्पूर्ण खिचिदिनु होला। कति राम्रो छ है यो वास्तवमा। माथिबाट तलसम्मको यो लम्बाइ वास्तवमा निकै नै अद्भुत रहेको छ है। र तपाईँहरू पनि यो ठाउँ आउन सक्नुहुन्छ, यहाँको आनन्द लिन सक्नुहुन्छ। यहाँ सम्पूर्णलाई पनि यहाँ एकचोटि आउनुहोस् भन्न चाहन्छु। Thank you so much.
धन्यवाद सर।
हामी निकै लामो यात्रा चाहिँ पार गरेर यो मोहिनी झरना यो हो, हामी यहाँ आइपुगेका छौँ। निकै मनमोहक दृश्य यो रहेको छ होइन। निकै लामो यात्रापछि निकै पहिलादेखि हामीलाई यहाँ आउन मन थियो, अनि फाइनली हामी आएका छौँ। तपाईँले देख्न सक्नुहुन्छ झरना होइन, निकै अल्गो छ यो, झन्डै झन्डै 100 मिटर जति नभए पनि 50 मिटर त यसको यो उचाइ छ, निकै अग्लो छ। यहाँको माथिको दृश्य यहाँ गइरहनु भएको छ होइन। निकै ठुलो ठुलो मान्छे पर्यटकहरू पनि हामीले यहाँ देख्यौँ। हामी अझै अझै यस्तो चाहिँ यहाँ नजिक नजिक चाहिँ हामी गइरहेका छौँ है। यतापट्टिको यो दृश्य पनि यहाँ देख्नुहुन्छ। अगाडिपट्टि निकै ठुलो यहाँ पहरो रहेको छ र यो झरनाको अगाडिपट्टि यहाँ स्विमिङ गर्ने बहादुरहरूको लागि एउटा यहाँ चाहिँ पोखरी पनि हामीले यहाँ देख्यौँ होइन। यहाँ पानीको बाघ पनि यहाँ चाहिँ आइरहेको छ। अल्गो छाँगो माथिबाट मेरी आमा उहाँ त्यो भाइ कसरी जानुभयो होला यो छाँगोमा? त्यो सजिलो छैन यहाँ जाने काम है। यो पोखरी, यो चिसो पानीमा नजिक जानु निकै खतरा पनि हुन सक्छ, निकै खतरा मोलेर उहाँ चाहिँ जानुभएको छ।
तपाईँहरूले धेरै मानिसहरूलाई देख्न सक्नुहुन्छ जो शनिबारको दिन चाहिँ यहाँ उहाँहरू पनि यो प्रकृतिको आनन्द लिनको लागि आउनुभएको छ। र हामी दुई दाजुभाइ, म र मेरो प्रिय मित्र काफल सर पनि हामी यहाँ आज आएका छौँ। निकै रमणीय दृश्य रहेको यो झरनाको, मोहिनी झरनाको। Wow! I'm feeling like a heaven, man. Come on, yes! Very nice. Woo! ल निकै रमाइलो ठाउँ छ गाइस है। यहाँ पनि कृपया आउनु होला यो ठाउँमा है guys. Thank you. Like it.
गुरु।